Hello good morning everyone, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ हामी जाँदैछौँ, आज होइन सधैँ सधैँ जाँदैछौँ हामी फिसिङमा।
लाखुनी टेरेर गएको लाखुनी टेरेन
अहिले चाहिँ यो चाहिँ सिजन सुरु भयो अहिले चाहिँ।
हान्न नु त्यो माथि हान्नु
लाखो बत्ती छैन, किनकि यो लाखो लहट्नै पर्छ साथीहरू है। लाखो लहटेन भने हाम्रो घरको मकै सकै काँक्रो साँक्रो अहिले लाखो सबै खाइदिन्छ। करेलाधरि छोड्दैन यिनीहरूले यार, करेलाधरि टिपेर खाइदिन्छ साथीहरू। यस्तो छ अवस्था है। तर यिनीहरूलाई मार्ने इन्टेन्सनले होइन कि यिनीहरूलाई जस्ट भगाउने इन्टेन्सनले।
हान्ने कि
र आज चाहिँ हाम्रो खास गरी चाहिँ तिलपिया मार्छौँ, किनकि लोकल सर चाहिँ पढ्न छोडिसक्यो साथीहरू है। लोकल सर चाहिँ पढ्दैन अचेल। र भिडियोको कारणले गर्दाखेरि मान्छेहरू धेरै नै आउँछन् यहाँ चाहिँ, पहिलाको भन्दा चाहिँ अहिले ओभर मान्छे आए। र ठिकै छ, आउनु त पर्छ, माछा मार्नु चाहिँ पर्छ, तर त्यही भन्नुपर्छ। अनि लास्टमा हामीले माछा मार्ने ठाउँ पाइँदैन, त्यही हो कि कारण चाहिँ। अब हाम्रो पनि टिम छ, चार पाँचजना केटाहरू आउँछौँ। अहिले मात्रै हो डलेर म आएको है, डल्ले चाहिँ ऊ अगाडि अगाडि हिँड्दैछ। त्यही भन्नुपर्छ साथीहरू। अब चाहिँ गरौँ तिलपिया मारौँ। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला साथीहरू, घरमै डेलिभरी गरिदिन्छु, पैसा पनि लिन्न होइन। ढुक्क हो क्या साथीहरू, यस्तो मान्छे तपाईँले कहाँ पाउनुहुन्छ यो संसारमा भनेको। कता फाइनली मेरो रड पनि रेडी भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। मैले फिक्स हानिसकेँ रड होइन। अब यसलाई चाहिँ झ्वाममा तालतिर फ्याँकिदिन्छु अनि टक्क लगाएर कुरेर बस्छु एकछिन, माछा पर्छ अनि तान्छु ल। साथीहरू यहाँ ओ my God, मौसम कस्तो राम्रो खुलेछ नि त यार। यो मौसम हेर्नको लागि म कति दिन तडपिसकेको थिएँ यार, हेर्नु त आमा, that's a beauty के साथीहरू। बल्छी थापेको होइन, बल्छी थापेको बोतलसहित गयो, के गर्ने हेर्नु त। अब यसलाई निकाल्नु पर्ने हुन्छ। यसरी बल्छी हानेको थिएँ, हातबाट बल्छी नै बोतलै उछिटेर गयो। पावर धेरै भएपछि के गर्ने साथीहरू, यस्तो छ पावर चाहिँ। त्यो चाहिँ ठुलो बल्छीको लागि हो, त्यो पनि ठुलो बल्छीको ठुलो माछाको लागि हो चाहिँ, सानो तिलपियाको लागि चाहिँ होइन। अहिले झिक्दैछ ढुक्क झिक, टोक्दै टोक्दैन यार। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ धमिरा जस्तो नि छ, तर यो धमिरा चाहिँ धमिराकै प्रजाति होला सायद, केही होला यो चाहिँ होइन। यो चाहिँ आफै तालमा चाहिँ अब पानी परेको बेलामा उडेर आउँछन् यिनीहरू चाहिँ, अनि माछाहरू चाहिँ यही नै खाने हो। यिनीहरूको चाहिँ नेचुरल खुराक भनेको चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। ल हेर्नु त, अब यो चाहिँ उडेर जान्छ। ल हेर्नु सक्नुहुन्छ, तालमा पनि वाइल्ड छेल छ यिनीहरू चाहिँ। यो चाहिँ यिनीहरू चाहिँ आफै यो जङ्गलबाट चाहिँ उडेर आउँछन् यिनीहरू चाहिँ। यो खाना चाहिँ एकदम मन पराउँछन् तिलपियाहरूले, अरू अरू माछाहरूले पनि खान्छ यो चाहिँ। साथीहरू यस्तो छ, यो भनेको प्राकृतिक खाना हो कि यिनीहरूको, नेचरले दिने हो यिनीहरूलाई चाहिँ। हामीले चाहिँ दाना र आँटा दिन्छ भने त्यसमा बल्छी, त्यही भन्नु। फाइनली साथीहरू हाम्रो बुनी भइसकेको छ होइन। कत्रो साइजको पऱ्यो भनेको त लास्ट सानो साइजको रहेछ नि त। रङ दोस्रो फुत्किदियो, ए फुत्किदिइरहेको। फाइनल्ली बुनी भयो भनेको त। साला भिडियो गर्ने बित्तिकै पनौती लाउँदो रहेछ यार हामीलाई यार।
सानो आएको
ल साथीहरू फाइनली अब चाहिँ बुनी भयो, तर कति सानो छ नि त, यत्रो रहेछ यार। त लास्ट सानो साइजको पल्क्यो रहेछ साथीहरू है। तर ठिकै छ, केही छैन। उसले त मुस्ले उसले त कालो कालो भोल्याङ होला हाल्नु पऱ्यो। खासै ठुलो त परेको छैन साथीहरू है, सानो सानो पल्क्यो रहेछ। अघिको त फुत्क्यो, तर यो चाहिँ पऱ्यो। ल फाइनली हाम्रो बाम पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ होइन। ए मैले चाहिँ लडेँ यार, खतरा यार होइन।
अलि ननिलेको रहेछ कि लिएर भागेको मात्र रहेछ कि।
साइज के छ साथीहरू, मजा आयो यार बाम तान्न यार, त्यही भन्नुपर्छ। र साथीहरू चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो है।
सक्नु थियो होइन, मलाई त यहीँ ओके भयो मेरो भाइ।
नवीन दाइ thank you है खाना ल्याइदिनु भएकोमा है। आशिष thank you तिमीलाई पनि घिउ हालिदिएकोमा। साथी ढुक्क गएन। र हाम्रो पढ्दै खाना खानु खाइसक्नु भयो बा, फेरि खानु नि त आउनु। त साथी तपाईँले कराईमा खाएको देख्नुभयो होला, तर टिफिनमै यो के हो, यसलाई के भन्छ,
मिस्टिन मिस्टिन टिप पनि हुँदैन।
मिस्टिनमा खाएको देख्नु, यसमा खाएको देख्नुभयो अहिले चाहिँ। ल हेर्नु अब त यस्तो हुन्छ हेर्नु, झन् यसलाई हेर्नु न नि, डेन्जर हानिदिन्छ कि त। तर म चाहिँ यस्तोमा खान्छु फेरि है, म त यस्तोमा खान्छु साथीहरू, ढुक्क हो साथीहरू है।
तिम्रो खुर्सानी त खानु भयो।
दामी हो, दाल पनि धेरै थरीका खानु। ल साथीहरू खाना खाएर अब कुरा राम्रो। अब अहिले चाहिँ हामी आएको छौँ कुर थाप्नको लागि साथीहरू। अब चाहिँ हामी कुर थाप्छौँ, केटाहरू चाहिँ उता माछा मारिरहेका छन्।
भने टाक्ले ओइ कुर मरेपछि कि अर्को तिलपिया पर्दो रहेछ कुरमा।
र साथीहरूले चाहिँ हामी कुर थापिरहेका छौँ होइन। एउटा चाहिँ हामीले थापिसक्यौँ, रेडी पोजिसनमा, माछा र खाना मात्रै बाँकी छ। र साथी डुबिसकेको छ कुर खोज्नको लागि, राम्रो गोताखोर हुन्छ। थापिस दामी अलिक ठुलो ठुलो कुरमा थाहा भयो, ठुलो कुरमा अलिकति ओसिलो हुनुपर्छ कि कुर चाहिँ अलिकति डह्रो कुर हुनुपर्छ कि, त्यस्तोमा खान्छ कि बल्ल। ढुक्क साथी हेर्न सक्नुहुन्छ तपाईँले। अब माछा पर्छ कि पर्दैन त्यो अब थाहा छैन, तर अर्को तरिकाले कस्तो दामी यार आइसक्यो कुरो त यार, ए मिठो रहेछ क्या यार, दामी लाग्यो साथीहरू। यसरी नै मार्ने कुरको तिलपिया चाहिँ साथीहरू, यस्तै रेट हुन्छ भनेको थियो नि त अघि मैले तपाईँलाई।
ल हाम्रो सुमेलाई धेरै धन्यवाद।
सुमरलाई धेरै
र हाम्रो त गाइजहरू पारी पनि छन् हाम्रो टिममेटहरू।
साथीहरू यस्तो हुन्छ, रेड हुन्छ कि यो चाहिँ कस्तो हान्छ क्या बिजुली यार, लास हान्छ क्या है, ढुक्क हो कि।
खाने बित्तिकै पर्छ क्या त है,
तर यसले चाहिँ यस्तै खाँदैन नि, अर्को तिलपिया जस्तो तिनिक्क तान्दैन कि,
खान्न त अलग तान्ने अलग्ग उताल्छ त नि।
यस्तो मजा भयो यार, मजा भएन छैन, खुसी हो नि तिमी, खुसी हो खुसी छैन भन न
ढुक्क हो क्या बानमा।
साथीहरू। तर मजा आउँछ यो हो कि फिल भनेको, यो फिलिङ्समा क्या,
उता रेडी
त्यो त छिर्छ क्या
यो फिलिङ्स चाहिँ सबैभन्दा मनपर्ने फिलिङ्स हो कि साथी खान सकिन्छ। तर यो फिल लिनको लागि चाहिँ साथीहरू होइन आफै आउनुपर्छ कि यार, कत्रो यार। यसलाई डराउने होला नि त, अब हामी माछा डुलाउने हिँड्ने होला नि त,
कपाल फाल्नु पऱ्यो।
कस्तो दामी हुन्छ नि तिलपिया नि यार। नेक्स्ट अटेम्प भइराखेको छ साथीहरू होइन। अब नेक्स्ट टाइममा चाहिँ के पर्छ भन्ने कुरो, कत्रो पर्छ भन्ने कुरो होइन। र यो चाहिँ दाइले तान्नुहुन्छ ढुक्क है फेरि।
ढुक्क हो हाली
असाध्यै कुरो म एकछिन कुन यो ल अर्को चाहिँ म निकालिदिन्छु पछि। साथीहरू परिसकेको छ हाम्रो होइन, फेरि परिसकेको छ अर्को तिलपिया। ल हेर्नुहोस् यो त साइज कति रातो त नि त माछालाई। ए ल साथी दुईवटा परिसक्यो अहिलेसम्म। ल तर कुरको तिलपिया खेल्न चाहिँ मजा हुन्छ, किनभने कुरको तिलपिया चाहिँ कुरमा तिलपिया छ भने चाहिँ धेरै बेर लाग्दैन साथीहरू होइन, खाइहाल्छ। र यो सानो सानो तिलपियाले ठुलो तिनिक्क तन्काउँछ नि, त्यसरी तन्काउँदैन, बिस्तारै खान्छ, तान्न पनि मजा हुन्छ है, बिस्तारै खान्छ। तर हल्का अलिकति नलेज चाहिँ हुनुपर्छ यो कुरको तिलपिया खेल्नलाई चाहिँ। डुब्ने मान्छे चाहियो, अनि त्यसले चाहिँ कसरी खान्छ भनेर एक्सपिरियन्स पनि चाहियो, किनकि त्यसले ठुम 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 मात्रै पार्ने हो, त्यसरी तिनिक्क पार्दैन धेरै जस्तोले। कुनै कुनैले रियरमा मात्रै त्यसो तन्काउँछ, मतलब हल्का लुजाउने अनि हल्का उठाउने त्यति हो, हो कि साथी? त्यो आफूले बुझ्नुपर्छ साथीहरू त्यो चाहिँ।
अब ट्राई गर्नुपर्छ होइन, 100मा 80% जति स्योर छ होइन। अब के हुन्छ हेरौँ, सकेसम्म हामीले कोसिस गरेर एउटा दुइटा चाहिँ पार्ने कोसिस गर्छौँ होइन। हजुर पनि हेरेर साथ दिनु होला है।
ढुक्क हो क्या होइन। हजुर त रेडी भइसक्यो। अब चाहिँ हामी साथीले चाहिँ अब डाइँ बाँध्दैछन्। यसलाई के भन्छ दाइ?
त्यहीँको हो खान्छ, त्यहीँ
खान्छ।
खान्छ, त्यहीँकोले खान्छ ताकले
ल साथीहरू के हो देखेन?
देखिन्न क्या।
ए अब के गर्ने,
उता त त्यो ढुङ्गा ढुङ्गामा सफा पानी भएर मेसो पाएको होला यहाँ चाहिँ।
यसले चाहिँ यो चस्माले चाहिँ मेसो पाएन साथीले चाहिँ आँखा चाहिँ रातो हुन्छ फेरि है, अस्ति रातो हुन्छ कि यसरी गर्दाखेरि फेरि। अब के गर्ने माछा मार्नको लागि हल्का अब के भन्नुपर्छ, त्यो भन्नुपर्छ भयो। फाइनली अर्को पनि परिसकेको छ होइन। साइजको तिलपिया परिरहेको छ, रेड तिलपिया रेड। ल हेर्न सक्नुहुन्छ कस्तो गर्छ,
छिटै देखाउने कि
ल हेर्न सक्नुहुन्छ।
छिटो देखाउने कि
यस ल दाइ ल पऱ्यो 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 साथीहरू। ए साथीहरू कत्रो यो साइजको अघि होइन, यो त ठुलो छ यार। ए ठिकै रहेछ, ठिकैको छ, त्यो साह्रो ठुलो होइन। ए ल ल ढुक्क है ल। यो हो नि त दादा, लुजासी पर्छ कि
लुज आउँछ त
साइजको 1 किलो होला।
सानो छ
ठिक्कको हुन्छ फेरि, पावर त दिन्छ कि प्रेसर त। ए साइजै रहेछ यो नि,
ठिकै छ।
गाइडे पारेको सानो तिन मार्छ नि बोतल बोतल हेल्पर
तर ठिकैको छ। ल साथीहरू देखाइदिनु त, यो हो नि त नि आमा लामो रेड छ साथीहरू, यो रेड हो यो नि।
देख यसले अहिलेको खाएको कुरा थाहा पाइन्छ, ठिक छ।
माथि राखेको
ल साथीहरू फाइनली अर्को पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ है।
भालु ओइ आफै ठिक ल नि
यो पनि मिठो छ कि, यो पनि कलर मिठो छ हेर्नु त। यो यसको कलर कस्तो लाग्छ तपाईँलाई?
ठिक छ।
ठिक छ नि होइन? ल हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यति साह्रो ठुलो साइजको चाहिँ छैन, यो ठिकै लिमिट साइजको हो है। उही पऱ्यो दाइले फुत्काइसकेका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। तर बिजुली चाहिँ फुत्का छैन। मलाई यो तिलपिया खास मनपर्ने कारण के भने यो रेड हुन्छ कि, रातो हुन्छ कि तिलपिया चाहिँ अरूभन्दा।
चाहिँ देखेको के
जस्तै यो चाहिँ यसको टाउको रातो छ कि यसको फेरि होइन, मिठो छ कि यसको टाउको यस्तो हुन्छ कि, त्यो मलाई मनपर्छ यार।
लाल चुनरी होइन।
लाल चुनरी हुन्छ कि त्यही भएर कि। तिमीलाई मन पर्दैन?
अब
कुरको तिलपिया भनेपछि त फिदा हो कि होइन।
मान्ने नि मै अनि मन नपरेर अनि मार्न मै लाउँथेन होला नि त फेरि होइन।
ए ढुक्क हो कि। यो चाहिँ नयाँ लोकेसन हो साथीहरू हाम्रो चाहिँ। अब चाहिँ कस्तो हुँदैछ, कस्तो हुन्छ आज, त्यो एक्सपेक्टेसन कस्तो छ यसमा चाहिँ?
अब हेरौँ न अहिलेको चाहिँ 100मा
ढाड दुख्यो मेरो बुवा चलाउँदा चलाउँदा।
तैँले के थापेको त नि यो? हेर्नु यिनीहरू माछा थापेको त। राप्ला हो कि राप्ला।
ए मान्छेहरू साइको रहेछ।
6 केजीको देखाउँदाखेरि 6 ग्राम हो होइन, 6 ग्राम रहेछ क्या।
6 केजीकोसम्म हुन्छ भनेर होला नि। दाजु हाम्रो यहाँ तिलपिया तान्न पऱ्यो क्या, यहाँ ढिलो भइसक्यो, पानी पर्न लागिसक्यो। यहाँ चाहिँ कस्तो छ यहाँको अब हेर्नुपर्छ साथीहरू है। यिनीहरूले साथीहरू खान नपाइकन खोइ कुन बोतल हो भाइलाई त्यस्तो भरे के यार, पर्नु पऱ्यो साइडमा। ल ल ल भिडियो नै हानिदिनु पऱ्यो नि त फेरि यार। र साथीहरू अब चाहिँ नेक्स्ट प्रोजेक्ट के हुन्छ हेरौँ। ओइ म कहाँ लगाएको त नि यत्रोले नि यार, हेरिन्छ नाटक गरेकोले यार।
दुइटा थियो कि एउटा फुत्किया छ, दुइटा थियो यार, एउटा फुत्किया
हेर्न सक्नुहुन्छ। फेरि म फेरि अर्को यहाँ ट्र्यापमा हो कि फेरि के गर्नु साथीहरू। ठिक छ नि होइन, साइजको छ होइन, 2-3 किलोको साइजको त छैन नि, ढुक्क छ यो।
जुन पार लाग्यो।
राजा हामी तिलपिया मारै जाने पर्दैन यार राजा यार।
बल्छीले गडाउलाले उस गरिहाले रोकिहाले।
ल ढुक्क देखाउँ त।
ठिक छ।
ल साथीहरू फेरि अर्को पनि हानिसकेको छ दोस्तले, तर यो ठिकै साइजको हो कि हुन त फेरि अहिलेको साइजको हो कि खोइ कहीँ देखिएको त नि।
होइन कस्तो बल बन्यो कि
रेड आउँछ कि यस्तो रेड भएर आउँछ क्या
लास्टै सानो पऱ्यो क्या अहिले।
खोइ
हाल्न उयो
सानो साइजको रहेछ, सानो साइजको परेको त्यही भन्नुपर्छ। ल साथीहरू फेरि दोस्तले तान्दैछ, 2 किलो 3 किलोको होला यो त
लगभग 2 किलोको लाग्यो हो कि
छैन, त्यत्रो त छैन।
गढेको लोकल सुर हो कि यार।
डेन्जर बढ्यो त माछा त हो यार, लोकल सरै हो।
अँ यार हो नि।
खोइ नि देखिएको डोली डोली।
खोलाबाट हेर्दै है।
अहिले साथीहरू यो लोकेसनमा चाहिँ हामीले 3टा कुरको तिलपिया मारियो। फर्स्टको दुईवटा, सेकेन्डमा चाहिँ 4वटा जति मारियो। टोटल कतिवटा भयो, 8वटा जति मारियो होइन, त्यही भन्नुपर्छ। अब चाहिँ हामी पानी पर्न लाग्यो, निस्किन लाग्यो। ल बा महेश भाइ बाई। ए
बाम बिर्सला फेरि।
खासै धेरै परेको त होइन साथीहरू, त्यही
विजय सरहरूले 4-5 किलो मारेको अवस्था, हातै गलिसक्यो बिचरा। ल ठिक छ ल।
ढुक्क।
कतिवटा आयो?
दुईवटा कुरिनी त पौडी खेल्न आएको थियो नि,
ल साथीहरू यति नै पऱ्यो आज चाहिँ, कमसेकम कति 4-5 किलो छ होला।
9-10वटा। यताउता गन्दैन यता गन्त ल, राम्रोसँग गन्न ल।
कति किलो छ नि 4-5 किलो?
1 2 3 4 5 6 7 8 9 10वटा रहेछ।
त्यहाँ बढी 4 किलो त बढी भयो, 4 किलो बढी भयो क्या। यहाँ बिच कसले बिर्सिस्?
त्यही हो साथीहरू,
10वटा हो कि?
ल भयो अरे, 1 2 होइन 3 होइन 4 होइन 5 6 7 8 9 10वटा।
डेन्जरै पारिदिएको आज यार, मान्नुपर्छ।
अझ 2-3वटा त फुत्क्यायो नि त फेरि।
त्यो छ त कति छ यार, 4-5 किलो त है।